Welcome to Smart GK. Smart जीकेमा तपाईलाई स्वागत छ। आज 2074 साल असोज महिना 6 गते हिजोबाट प्रारम्भ भएको this Dashain 2074 questions with Smart GK अन्तर्गत आज दोस्रो दिन जीके को तेस्रो भिडियो लिएर म उपस्थित भएको छु। पुरानो भिडियो हेर्न this Dashain 2074 objective question भन्ने फोल्डरमा प्लेलिस्टमा छ, गएर त्यहाँबाट हेर्न सक्नुहुन्छ। पहिलो प्रश्नमा रहेको छ तेस्रो भिडियोको, सरकारले विक्रम सम्वत 2074 को नेपाल रत्न भूषणबाट कसलाई सम्मानित गर्यो? बीपी कोइराला, मरणोपरान्त उहाँ। त्यस्तै राष्ट्रदीप महाउज्ज्वलबाट महेन्द्र नारायण निधि मरणोपरान्त सम्मानित भएका छन्। विक्रम सम्वत 2074 मा प्रदान गरिएको उत्तम शान्ति पुरस्कारबाट पुरस्कार प्राप्त गर्ने स्रष्टा को हुन्? रविन्द्र समीर। संस्मरणात्मक कृति भूकम्पमा मलहमपट्टी भन्नेमा पाउनुभएको हो उहाँले। त्यस्तै नेपाल भारत प्रबुद्ध समूह EPG को चौथो बैठक कहिले र कहाँ आयोजना गरियो? विक्रम सम्वत 2074 साल ज्येष्ठ महिना 15 देखि 17 भारतको देहरादुनमा। सन् 2017 मे 29 देखि 31 सम्म। प्रस्तावित ठुलो भेरी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 617 मेगावाट। गोमा एयरको 9NAKY कलसाइनको कार्गो विमान लुक्ला स्थित चेन्जिङ हिलारी विमानस्थलमा अवतरणको क्रममा कहिले दुर्घटना भयो? 2074 साल ज्येष्ठ महिना 13 गते। उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराद्वारा आर्थिक वर्ष 2074-75 को लागि प्रस्तुत बजेटको राशि कति रहेको छ? 12 खर्ब 78 अर्ब 79 करोड 48 लाख 55 हजार। आर्थिक वर्ष 74-75 को बजेट अनुसार यस आर्थिक वर्ष नेपालको आर्थिक वृद्धि दर कति कायम गर्ने लक्ष्य छ? 7.2%। नेपालमा सर्वप्रथम बजेट प्रस्तुत कहिले गरिएको थियो? 2008 साल माघ 21 गते। विश्वमा सर्वप्रथम सरकारी बजेट प्रस्तुत गर्ने चलन कुन देशबाट सुरु भएको हो? बेलायत, सन् 1933बाट। कार्यक्रम बजेटको सुरुवात कहाँबाट भएको हो? अमेरिका। हिमाल चढ्ने प्रथम महिला को हुन्? निमा शेर्पा। सगरमाथा चढ्ने प्रथम महिला पसाङ लामु शेर्पा। प्रथम महिला राष्ट्रपति विद्यादेवी भण्डारी। प्रथम महिला प्रधान न्यायाधीश सुशीला कार्की। प्रथम महिला सभामुख ओनसरी घरती। प्रथम महिला उप प्रधानमन्त्री शैलजा आचार्य। प्रथम महिला रक्षा मन्त्री विद्यादेवी भण्डारी। प्रथम महिला परराष्ट्र मन्त्री सुजाता कोइराला। प्रथम महिला मन्त्री सुशीला थापा। प्रथम महिला नर्सिङ बोर्ड डिग्री उमादेवी दासले प्राप्त गर्नुभएको हो। प्रथम मिस नेपाल रुबी राणा। प्रथम महिला इन्सपेक्टर नीलम देवी। प्रथम महिला पार्टी अध्यक्ष पुष्पा भूषाल। प्रथम महिला डीएसपी पार्वती थापा। प्रथम महिला नायिका भुवन चन्द्र थापा। प्रथम महिला SLLC pass गर्ने प्रभा राज्य लक्ष्मी देवी राणा। प्रथम महिला SLC board first हुने लुना भट्ट। प्रथम महिला मदन पुरस्कार पाउने पारिजात। त्यस्तै 29 नम्बर प्रश्नमा रहेको छ, सन् 2015मा AFP को वर्ष व्यक्ति घोषणा हुने व्यक्तित्व को हुन्? German chancellor Angela Merkel. लामो समयदेखि एक सन्तान नीति रहँदै आएको चीनमा दुई सन्तान जन्माउन पाउने व्यवस्था कहिलेदेखि भएको? 2016 जनवरी 1बाट। खुल्ला विश्वविद्यालयको प्रारम्भ कहिले र कहाँबाट भएको थियो? सन् 1961 बेलायतबाट। सन् 1969 बेलायतबाट। फेरि सुन्नुहोस् यसलाई, खुला विश्वविद्यालयको प्रारम्भ कहिले र कहाँबाट भएको थियो? 1969 बेलायतबाट। करिकुलम शब्दलाई पहिलो पटक प्रयोग गर्ने को हुन्? बोबिट। उपत्यका बाहिर पहिलो SLC केन्द्र कहाँ खुलेको थियो? विक्रम सम्वत 2001 साल वीरगञ्जमा। बाल अधिकार सम्बन्धी महासन्धिमा नेपालले कहिले हस्ताक्षर गर्यो? सन् 1990 सेप्टेम्बर 14मा। नेपालमा भाषा पाठशालाको लागि लेखिएको पहिलो पाठ्य पुस्तक कुन थियो? अक्षराङ्ग शिक्षा। कुन शिक्षालाई पिढी शिक्षा उपनामले चिनिन्छ? संस्कृत शिक्षा। संस्कृत शिक्षा हेर्ने पहिलो डाइरेक्टर को थिए? हेमराज पाण्डे। नेपालमा शिक्षक तालिमका लागि कुन योजनाले अनिवार्य गरेको हो? राशिपयो 2028। लिङ्गभेद भन्नाले के बुझिन्छ? स्त्री र पुरुष बीचको प्राकृतिक वा जैविक भिन्नता। समाहित शिक्षा कार्यक्रम सुरु गरिएको पहिलो जिल्ला कुन हो? बाँके। शिक्षकहरूलाई तालिमका लागि छनौट गर्न काम कसले गर्छ? विवशले। बालकको घर र इन्द्रिय तालिमको अवधारणा कोसँग सम्बन्धित छ? मेरिया मोन्टेसरी। गुन्ज सत्र कुन विधि अन्तर्गत पर्दछ? छलफल विधि। प्रदर्शन विधिको पहिलो चरणमा के गरिन्छ? विषयवस्तु छनौट। नवजात शिशुको उचाइ कति हुन्छ? 20 इन्च। व्यवहारिक मनोविज्ञानका जन्मदाता को हुन्? थर्नडाइक। बालकमा सबैभन्दा पहिलो कुन संवेग देखा पर्दछ? डर। सफल प्रतिक्रिया दोहोरिन्छ, गलत प्रतिक्रिया हट्दछ। यो भनाइ कुन सिद्धान्तसँग सम्बन्धित छ? प्रयत्न र भूलद्वारा सिकाइ। निरन्तर विद्यार्थी मूल्याङ्कन केसँग सम्बन्धित छ? उदार कक्षोन्नति। सार्क राष्ट्रहरूमध्ये न्यून साक्षरता भएको देश कुन हो? अफगानिस्तान। नेपाल अन्तरिम शासन विधान 2007मा हालको लोकसेवा आयोगलाई कुन नामले व्यवस्था गरिएको थियो? Public service commission. राणाकालीन समयमा प्रशासनिक व्यवस्था कस्तो थियो? केन्द्रीकृत। वर्तमान समयमा सुशासनको अवधारणा कहिले सुरु भएको हो? सन् 1980 को दशकदेखि। नेपाल सर्वप्रथम कुन अन्तर्राष्ट्रिय संस्थाको सदस्य भएको हो? इकाफे। नेपालको आधुनिक परराष्ट्र नीतिका निर्माता कसलाई मानिन्छ? श्री 5 महेन्द्र। राष्ट्रसङ्घको स्थापना कहिले भएको थियो? सन् 1920 जनवरी 10मा। नेपालले FAO को सदस्यता कहिले प्राप्त गरेको हो? सन् 1946मा। UNO ले सन् 2008लाई कुन वर्षको रूपमा मनाउने निर्णय गरेको छ? अन्तर्राष्ट्रिय आलु वर्ष र अन्तर्राष्ट्रिय पृथ्वी वर्ष। अबोध शिशु उप गरिने अपराध विरुद्ध दिवस कहिले मनाइन्छ? जुन 4। सार्क सचिवालयमा महासचिव एकजना रहन्छ भने निर्देशक कतिजना रहन्छन्? 8 जना। सुकरातलाई कुन विष खुवाई मृत्युदण्ड दिइएको थियो? हेमलक। रौतीले मुखियालाई दिइने कोसेलीलाई के भनिन्छ? ओलोक। यदि इन्स्टिट्युसनलाई कोड भाषामा नोइट्युसनिस लेखिन्छ भने एडुकेसनलाई के लेखिन्छ? यो त तपाईँले सक्नुहुन्छ। सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ? पारहेलियोमिटर। बुध ग्रह र सूर्यको अर्बिटल पिरियड कति दिनको छ? 87.9 88 दिनको। प्लानेट अफ मिस्टेरी ग्रह भन्नाले कुन ग्रहलाई चिनिन्छ? शुक्र। मङ्गल ग्रहको औसत घनत्व कति रहेको छ? 3.93 ग्राम घन सेन्टिमिटर। असफल तारामा पठाइएको पहिलो यान कुन हो? भोयार 2, 24 जनवरी 1986मा। नेबुला भन्नाले के बुझिन्छ? ग्यासको बादल। The gaseous theory प्रस्तुत गर्ने विद्वान को हुन्? जर्मन दार्शनिक इमानुअल कान्ट 1775मा। सन् 2022 जुन 5 गते शुक्रबार भए सन् 2007 मे 4 गते कति बार हुन्छ? बुधबार। राष्ट्रिय कविता महोत्सव 2074मा प्रथम हुने कवि को हुन्? खोटाङका चन्द्र राणा छ। 74मा प्रदान गरिने आदि कवि भानुभक्त पुरस्कारबाट कसलाई सम्मानित गरिने भएको छ? डाक्टर राजेन्द्र विमल। OECD आर्थिक सहयोग तथा विकास सङ्गठनको स्थापना कहिले भएको थियो? सन् 1961 सेप्टेम्बर 30मा। हिमालयन ब्याङ्क कप गोल्फ प्रतियोगिता 2017 को उपाधि जित्ने खेलाडी को हुन्? ध्रुव थापा। भारतमा सम्पन्न 9 साफ च्याम्पियनसिपको उपाधि जित्ने राष्ट्र कुन हो? भारत। 10औं च्याम्पियनसिप बङ्गलादेशमा हुने। VoIP को पुरा रूप के हो? Voice over internet protocol. मानवाधिकारको विश्वव्यापी घोषणापत्र कति धारा रहेका छन्? 30 धारा। नेपालको संविधान 2072 को कुन धारामा संवैधानिक इजलास गठन सम्बन्धी व्यवस्था गरिएको छ? धारा 137। वर्तमान संविधानको कुन धारामा उच्च अदालत सम्बन्धी व्यवस्था रहेको छ? धारा 139। सबैभन्दा सिधा सूर्यको ताप परी गर्मी हुने अक्षांश रेखा कुन हो? भूमध्य रेखा। दुई अक्षांश रेखाबीच कति दूरीको फरक हुन्छ? 111 किलोमिटर। नाइल नदीको उत्पत्ति कहाँबाट हुन्छ? भिक्टोरिया तालबाट। पृथ्वीमा कतिवटा महासागर रहेका छन्? 5वटा। दक्षिण ध्रुवीय महासागरको नामले कुन महासागरलाई चिनिन्छ? कुमेरु महासागर। 71% जल सतह मध्ये कति प्रतिशत भाग महासागरले ढाकेको छ? 88.9%। भूभाग त्रिभुज आकारको महासागर भनेर कुन महासागरलाई बुझिन्छ? प्रशान्त महासागर। रहस्यमय बर्मुडा त्रिकोण कुन महासागरमा पर्दछ? अन्ध्र महासागरमा। अमेरिका र दक्षिण अमेरिकालाई जोड्ने नहर कुन हो? पानामा नहर। डेन्युब नदी विश्वको कतिवटा देशभर भएर बग्दछ? 7वटा। महासागरको सबैभन्दा गहिरो भाग मेरियाना ट्रेन्च कुन देशको नजिक पर्दछ? फिलिपिन्स। नयाँ संसार भनेर कुन महादेशलाई चिनिन्छ? उत्तर अमेरिका। हजारौं तालको देश भनेर कुन देशलाई चिनिन्छ? फिनल्यान्ड।
प्रायद्वीपको पनि प्रायद्वीप भनेर कुन महादेशलाई चिनिन्छ? युरोप। अमेरिका महादेशको सबैभन्दा लामो नदीको नाम के हो? मिसिसिपी। जनशून्य महादेश भनेर कुन महादेशलाई चिनिन्छ? अन्टार्क्टिका। कुन महादेशमा मरुभूमि रहेको छैन? युरोप। कुन महादेशलाई भूमध्य रेखाले बीच भागबाट काटेको छ? अफ्रिका। भूपरिवेष्टित राष्ट्र नभएको महादेश कुन हो? उत्तर अमेरिका। विश्वको दोस्रो ठुलो महादेश कुन हो? अफ्रिका। हस् त, यसका साथै म अर्को भिडियो लिएर बेलुका उपस्थित हुने नै छु। तपाईँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।